ठिक छ, अस्ति हामीले लास्ट क्लासमा चाहिँ अलिअलि नम्पाईको कुराहरू हेरेका थियौँ। आज चाहिँ उस गरौँ होला, एउटा कम्पेरिजन गरौँ होला यता। त्यहाँनिर एउटा म बनाउँछु lst.py भनेर। लिस्ट बनाउनु त तपाईँलाई आउँछ होला नि होइन? लिस्टहरू बनाउन जस्तो कि TEMPERAT temperature भन्ने एउटा लिस्ट बनाएँ मैले होइन। त्यो त इजी भयो, लिस्ट बनाएँ। सो म चाहिँ यहाँबाट उस निकाल्छु है त, एभरेज निकाल्छु है त यो टेम्परेचरको। त्यसको लागि चाहिँ म एउटा टोटल भन्ने जिरो राख्छु अनि फर थाहा छ नि यो तपाईँलाई, टेम्प इन टेम्परेचर अनि total is equals to total plus is equals to temp। यो सिन्ट्याक्स त बुझ्नु भयो नि होइन?
Total equals to temperature plus total हो।
हो, त्यही नै हो। सो मैले चाहिँ के गरेँ भन्दाखेरि लुप लगाएर, यो लिस्टभित्र लुप लगाएर मैले यहाँबाट डेटा सेटहरू फर लुप लगाएर इच इच कुरालाई जोडेर चाहिँ टोटल भन्ने भेरिएबलमा राखेँ र त्यसलाई चाहिँ टोटललाई चाहिँ आज प्रिन्ट गरेँ होइन त। यो भयो। अब जस्तो मलाई एभरेज निकाल्नु पर्यो भने यो टेम्परेचरको मैले के गर्छु त भन्दाखेरि average is equals to, average भनेको के हो? टोटल कामुनि लेन्थ कति छ टेम्परेचरको त्यति नै हो नि त, हो नि होइन? ओके, सो मैले चाहिँ लिस्ट युज गरेर चाहिँ एउटा टेम्परेचर छ, टेम्परेचरको डेटा सेटहरू छ, यति मात्र छैन, लगभग 4-5 वटा छ होइन त मसँग। त्यसको लागि चाहिँ मैले एउटा लिस्ट बनाएर त्यहाँबाट फर लुप लगाएर यसको सबै डेटाहरूलाई वान बाई वान गएर जोडेर अनि त्यसपछि गएर मैले एउटा एभरेज निकाल्न सफल भएँ होइन। यसको एभरेज कति आउँदो रहेछ? 30.0 आयो होइन त, हो। त्यस्तै गरी म अर्को अब नम्पाई बनाउँछु है त, एन नम्प डट पाई। यसलाई के गर्नुपर्छ भन्दा सुरुमा इम्पोर्ट नम्पाई एज एनपी होइन त। अब नम्पाईबाट मैले temperature is equals to np dot array भनेर चाहिँ बनाउन सक्छु होइन त। एरे बनाएँ नि त मैले होइन, एउटा एरे बनाएँ युजिङ नम्पाई होइन त। सरी के भयो यहाँ फेरि, यसरी चाहिँ मैले बनाउन सकेँ होइन। अब मैले चाहिँ एभरेज निकाल्नु छ भने मसँग चाहिँ एनपी डट मिन, एभरेज भनेको मिन त हो नि होइन र। टोटलका मुनि टोटल यो सबै जोडेर नम्बर अफ उसले नम्बर अफ एलिमेन्टले डिभाइड गरेपछि आउने भयो। सो मेरो पनि यहाँ पनि 30 नै आयो होइन। यसमा मैले लुप लगाउनु परेन होइन त, एउटा फङ्सन दिएको छ जसको कारणले गर्दाखेरि मैले यहाँबाट
टेम्परेचर इक्वल्स टु यति गर्नुभयो। ए मिन भन्ने आफै फङ्सन भयो।
मिन भन्ने चाहिँ के हो, यो फङ्सन हो होइन त। अब मानौँ लिस्ट मैले पहिल्यै पढाउँदाखेरि पनि भनेको थिएँ, it is very slow होइन त इन कम्पेरिजन टु नम्पाई। अहिले पो मसँग यहाँनिर कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा डेटा सेट छ होइन। यदि मसँग यहाँनिर 1 मिलियन डेटा सेट, टेम्परेचर भनेको त 1 मिलियन डेटा सेट हुनसक्छ नि त होइन, 1 मिलियन धेरै डेटा सेट हुनसक्छ नि त होइन। यसमा यो लिस्ट लास्टै नै स्लो हुन्छ, के हुन्छ अरे? स्लो हुन्छ। यसमा मेमोरी म्यानेजमेन्टहरू त्यति राम्रोसँग भएको हुँदैन होइन। अनि पाइथनको फर लुप आफैमा स्लो छ होइन त। यसले चाहिँ धेरै मेमोरी, यसले मेमोरी पनि धेरै लिन्छ होइन। त्यसैले ओभरकम गर्नको लागि हामीसँग नम्पाई आएको हो, नम्पाई एरे, जसमा चाहिँ धेरै डेटाहरूलाई चाहिँ के गर्न मिल्छ त, ह्यान्डल गर्न मिल्छ इजिली होइन, धेरै डेटाहरू चाहिँ ह्यान्डल गर्न मिल्छ भनेर। अनि यसमा धेरै फङ्सन्सहरू पनि छ जसले चाहिँ हाम्रो कामहरूलाई अझ इजी बनाउँछ। अब यसमा हेर्नुहुन्छ भने तपाईँले मैले यसमा उस पनि लगाउनु परेन, एउटा फर लुप पनि लगाउनु परेन, जस्ट मैले चाहिँ यसले दिएको फङ्सनलाई युज गरेर मैले गरेँ होइन त होइन। सो यसरी चाहिँ हामी नम्पाई बनाउँछौँ भने यसरी चाहिँ लिस्ट हो भने लिस्ट चाहिँ स्लो हुने, त्यसपछि गएर धेरै कुराहरूमा डिफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ नम्पाई युज हुन्छ र नम्पाई चाहिँ धेरै फिल्डमा युज हुन्छ, डेटा साइन्स, आर्टिफिसियल इन्टेलिजेन्स होइन, इमेज प्रोसेसिङ जस्तो धेरै कुराहरूमा चाहिँ होइन, धेरै ठाउँमा चाहिँ युज हुन्छ। यो किन युज हुन्छ भन्दाखेरि एकदम इफिसियन्ट छ, त्यही भएर युज हुन्छ होइन।
होइन त? यसरी चाहिँ हामीले एउटा एरे बनाउन सक्छौँ। एरे भनेको चाहिँ कलेक्सन अफ आइटम हो, होइन? कलेक्सन अफ आइटम हो। अब हामीसँग टेम्परेचरको धेरै डेटाहरू छ भने पनि यसले इजिली कामहरू गरिदिन सक्ने भयो। यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि लिस्टमा लुपहरू लगाएर धेरै कुराहरू गर्दाखेरि यो आफैमा एकदमै स्लो हुन्छ, होइन त? हामी लिस्ट भर्सेस नम्पाई डिफरेन्स हेरौँ, कतै भेटिन्छ कि। ल, पाइथनको लिस्टमा चाहिँ डेटाहरू कसरी राखेको हुन्छ भन्दाखेरि यसरी हुन्छ है त। ए, अलिकति फरक फरक टाइपमा के, होइन? यो भित्र एकै ठाउँमा भए तापनि कम्प्युटरको मेमोरीमा चाहिँ छरेर बसेको हुन्छ, देख्नुभयो नि? तर नम्पाईमा कसरी बसेको हुन्छ? 1 2 3 4 5 एकै ठाउँमा, one after another in a contiguous memory location.
ए, यो रहेछ कन्टिजियस मेमोरी।
कन्टिग्युस भनेको एक एक पछि अर्को, कन्टिग्युस भनेको कन्टिन्युस हो कि। जस्तो हामीले भन्दाखेरि अब इङ्ग्लिस वर्डै हो, अनि त्यसमा त्यस्तो साह्रो केही नि गर्नु पर्दैन। त्यही भएर चाहिँ यो फास्टर हुन्छ। त्यही भएर चाहिँ यो यही युज हुन्छ त। तपाईँको चाहिँ तपाईँ जता पनि जानु, त्यहाँनिर चाहिँ युज हुन पायो है त। अनि तपाईँको मेमोरी स्टोरेजहरू चाहिँ stores pointers to object scattered in memory, which adds overhead, होइन? यो चाहिँ अलिकति टेक्निकलमा गयो। मेमोरी म्यानेजमेन्ट चाहिँ यसको त्यति राम्रोसँग हुँदैन भने यसमा चाहिँ के हुन्छ? कन्टिन्युस ब्लक अफ मेमोरी, एक पछि अर्को, which is more compact भनेको जुन चाहिँ एकदमै बेटर हुन्छ। पर्फर्मेन्स वाइज हेर्ने हो भने पनि पाइथन लिस्टले भन्दा नम्पाई एरेले चाहिँ एकदमै धेरै पर्फर्मेन्स दिन्छ, 50x faster. अस्ति हामीले हेरेको थियौँ नि, पढेको पनि थियौँ कतै न कतै, होइन? Slower for numerical and mathematical operation. यो के को लागि स्लोर हुन्छ? न्युमेरिकल र म्याथमेटिकल अपरेसनको लागि स्लोर हुन्छ, specially with large data set, okay? जब हामीसँग धेरै धेरै डेटा सेट हुन्छ, जस्तो तपाईँको साइन्टिफिक कले तपाईँले युज गर्नुहुन्छ होला पाइथनलाई पछि गएर साइन्टिफिक क्यालकुलेसनहरूदेखि लिएर साइन्टिफिक कुराहरू गर्ने बेलामा चाहिँ नम्पाई युज गरेको देख्नुहुन्छ नि तपाईँले। किन भन्दाखेरि म्याथमेटिकल्ली अथवा साइन्टिफिक कुराहरू गर्दाखेरि त धेरै डेटाहरू, धेरै नम्बर्सहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त, जसमा हामीले पर्फर्मेन्स पनि चाहिने हुन्छ, होइन? त्यही भएर चाहिँ हामी के तपाईँले चाहिँ धेरै के युज गरेको देख्नुभयो? नम्पाई एरे युज गरेको देख्नुभयो डेटालाई होल्ड गर्नलाई, होइन? Okay. Significantly faster for numerical computations, up to 50x faster, because operations are implemented in C and optimized for modern CPUs. CPUs मा चाहिँ अहिलेको मोडर्न CPUs हरूको लागि चाहिँ अप्टिमाइज छ र यसले मेमोरी स्टोर गर्दाखेरि चाहिँ यसले पाइथन लिस्टले भन्दा चाहिँ यो नम्पाई एरेले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि मेमोरी ऱ्याममा चाहिँ थोरै मेमोरी लिएको हुन्छ, होइन? ओके, यो कुराहरू चाहिँ हुने भयो। ल, अर्को भनेको चाहिँ जस्तै lacks built in support for element wise operations, require explicit loops or like comprehensions for tasks like adding to list, होइन? यसमा लिस्ट के अरे लुपहरू युज गर्नुपर्ने हुन्छ। बिल्ट इन सपोर्ट छैन भनेको बिल्ट इन फङ्सन्सहरू अथवा बिल्ट इन केही कुराहरू छैन यसमा। के गर्नु पर्यो भने यहाँनिर एक्जाम्पल हेर्नु न, जस्तो मैले यहाँनिर एभरेज निकाल्नको लागि फर लुप लगाएर गरेँ, होइन? यसमा के छ? नम्पाईमा के छ? मिन भन्ने एउटा बिल्ट इन फङ्सन छ, जसले चाहिँ सिम्पली गर्ने भयो, जसको कारणले गर्दा यसको कोड पनि इजी भयो र यसले गर्ने काम पनि के भयो? एकदमै फास्टर भयो।
फास्टर।
होइन, एकदमै फास्टर भयो। Supports efficient built-in vectorized operation, example array 1 plus array 2, and extensive library of mathematical functions, linear algebra and statistics. तपाईँको लागि एकदमै युजफुल कुरा। यसमा के हुन्छ? धेरै कुराहरू हुन्छ, धेरै सपोर्ट छ यसमा, लाइब्रेरीहरू धेरै छ, होइन? म्याथमेटिकल फङ्सन्स जस्तो लिनियर अल्जेब्राहरू गर्नु पर्यो भने छ। अस्ति हामीले हेरेको थियौँ नि तपाईँको बुकबाट हिजो, होइन? धेरै लिनियर अल्जेब्राको लागि, स्ट्याटिस्टिक्सको लागि धेरै कुराहरू थियो नि त, होइन? नम्पाईमा सपोर्ट चाहिँ के भित्र छ अरे? नम्पाईमा छ अरे। त्यही भएर वेनेभर अब हामी के डेटा सेटमा काम गर्छौँ, तपाईँले पनि नम्पाई नै युज गर्नुहुन्छ।
हैन। र हामी एज एन IT फिल्डको मान्छेहरू पनि नम्पाई नै युज गर्छौँ। धेरै डिफ्रेन्ट फिल्डमा data science, machine learning, artificial intelligence, image processing, यो कुराहरू तपाईँले सुनिरहनु भएको होला फ्यामिलियर नभए तापनि। These are the hot topics होइन त, होइन। Ideal for general purpose programming task, flexible data storage and smaller data set. यो चाहिँ जस्तो हामीले गर्ने प्रोग्रामिङ टास्कहरूको लागि सिक्नको लागि होइन, फ्लेक्सिबल डेटा स्टोरेज हुन्छ यसमा र स्मल डेटाको लागि चाहिँ लिस्ट युज गर्न सजिलो हुने भयो होइन। Essential for scientific computing है and data science, machine learning भयो। Speed and large scale numerical operations are critical. Speed पनि म्याटर गर्छ र धेरै डेटा सेटहरूलाई पनि यदि म्यानिपुलेट गर्नुपर्ने छ, त्यसलाई म्यानेज गर्नुपर्ने छ अथवा त्यो कुरामा केही अपरेसनहरू गर्नुपर्ने छ भने त्यति बेला चाहिँ के युज गर्न पाइयो हामीले? के युज गर्दा बेटर हुन्छ? हाम्रो नम्पाई युज गर्दा बेटर हुन्छ। So this is the simple differences between हाम्रो नम्पाई एन्ड के अरे list. Python built-in list are versatile and can store mixed data types, whereas NumPy arrays are optimized for numerical operations.
list.
यो चाहिँ के को लागि अप्टिमाइज भएको हुन्छ? न्युमेरिकल अपरेसन, म्याथमेटिकल क्यालकुलेसन्सहरू होइन, होमोजिनियस डेटाजहरू, साइन्टिफिक क्यालकुलेसनहरू, बिग डेटाहरूमा काम गर्नलाई, बिग कुराहरूमा काम गर्नको लागि चाहिँ नम्पाई चाहिँ के भएको हुन्छ त? अप्टिमाइज भएको हुन्छ। अफरिङ सुपरियर पर्फर्मेन्स।
यो होमोजिनियस डाटा भनेको कस्तो छ?
यो होमोजिनियस डेटा भनेको चाहिँ हेर्नुपर्छ यसको मिनिङ चाहिँ। ए सिमिलर क्यारेक्टरिस्टिक्स भएको कुरा डेटाहरू, जस्तो अघि टेम्परेचर भनेर जुन मैले डेटा सेट लिएँ नि, त्यो टेम्परेचर त पक्कै पनि नम्बर न्युमेरिक डेटा हुन्छ होइन, न्युमेरिक डेटा हुन्छ। अनि त्यसको क्यारेक्टरिस्टिक्स के हुन्छ? नम्बर्सको फर्ममा हुन्छ, युनिफर्म हुन्छ नि त, युनिफर्म हुने भयो। युनिफर्म भनेको एउटै डेटा स्ट्रक्चर हुने भयो, सिमिलर क्यारेक्टरिस्टिक्सहरू होइन। अब Numerical operation on homogeneous data भनेको सिमिलर टाइप अफ डेटा। जस्तो तपाईँको लाइटको डेटा छ भने लाइटमा मात्र काम गर्न सजिलो भयो, लाइटको डेटाहरू नम्बर्सहरूमा होइन। अर्को भनेको चाहिँ अफरिङ सुपरियर पर्फर्मेन्स भनेको एकदमै सुपर पर्फर्मेन्स, फास्ट पर्फर्मेन्स हुन्छ, मेमोरी म्यानेजमेन्ट एकदमै इफिसियन्ट हुन्छ होइन। धेरै डेटामा काम गर्दाखेरि मेमोरी म्यानेजमेन्ट भयो भने के हुन्छ, त्यो फास्टर हुने भयो नि त। त्यही भएर चाहिँ नम्पाई एरे युज हुन्छ। त्यही भएर चाहिँ तपाईँले जुन कुरा पढ्नुहुन्छ न्युमेरिकल मेथड्स विथ पाइथन भन्ने कुरा, न्युमेरिकल मेथड्स, न्युमेरिकल अपरेसन्सहरूको लागि युज हुने भनेको नम्पाई एरे। सायद तपाईँलाई क्लियर भयो होला अब, लाइक किन चाहिँ नम्पाई एरे युज भइरहेको छ तपाईँको फिल्डमा भनेर,
ठिक छ।
बुझ्नुभयो यो कुराहरू? लाइक न्युमेरिकल म्याथमेटिक्सहरूमा चाहिँ युज हुने रहेछ भनेर। अनि यो लिस्ट किन युज नगर्ने र नम्पाई किन युज गर्ने, नम्पाई एरे किन आयो होइन, लिस्टमा के के ड्रब्याक्सहरू रहेछ, अनि नम्पाई एरेमा चाहिँ जस के के कुरा गर्न मिल्दो रहेछ भनेर थाहा भयो तपाईँलाई। न्युमेरिकल पाइथन भनेको नम्बरसँग चाहिँ धेरै खेल्ने भयो यसले। यसमा क्लियर छ?
ठिक छ।
नम्पाई ल अब हामी अलिकति कन्टिन्यू गरौँ अब यसमा। ल त्यही हो, यो एन्टी एरेको कुराहरू चाहिँ हामीले हेऱ्यो होइन। एउटा एरे, अब इन्डेक्सको कुराहरू हेरौँ है त। इन्डेक्सिङहरू कसरी गेटहरू गर्ने, कसरी म्यानिपुलेसनहरू गर्ने, अब के छ यसको कुराहरू। एउटा एरे बनाऊँ न। ल नम्पाईबाट यो चाहिँ कुन डी एरे हो? यो 1D array.
यस।
हैन? 1D एरे चाहिँ यति नम्पाईबाट 1D एरे त बनाउन सक्नुहुन्छ नि, हैन? जसरी हाम्रो लिस्टको इन्डेक्सिङ जिरोबाट सुरु हुन्छ नि, यसको पनि इन्डेक्सिङ जिरोबाटै सुरु हुन्छ है त।
जिरोबाटै हुन्छ।
अब एरे अफ जिरो र एरे अफ वान गऱ्यो भने कुन कुन आइटम प्रिन्ट हुन्छ?
1 2।
यसरी हैन, यसरी चाहिँ हामीले इन्डिभिजुअल एलिमेन्टलाई चाहिँ हामीले गेट गर्न पाइयो, बुझ्नुभयो हैन? एरे अफ जिरो गर्दाखेरि फर्स्ट आइटमको इन्डेक्स जहिले पनि जिरो हुन्छ अनि सेकेन्डको आइटमको वान, त्यसरी कन्टिन्युस हुँदै जान्छ है त, बुझ्नुभयो? यदि हामीसँग यहाँनिर 2D एरे हुन्थ्यो भने के हुन्थ्यो?
2D एरे हुँदा सेकेन्डको आउँछ कि?
ए जिरो आइटम, जिरो आइटममा यो लिस्ट आयो, यो एरे आयो, वान आइटममा यो एरे आयो।
ए ए ए यस्तो गर्यो नि त, यसले होल लिस्टलाई एउटा एलिमेन्ट मान्यो।
हो, होल एउटा लिस्टलाई के मान्यो यसले?
इन्डेक्स मान्यो भनौँ न।
एउटा एलिमेन्ट मान्यो। यो कति डी एरे हो? यो 2D एरे हो। यो 2D एरेको पहिलो एलिमेन्ट भनेको 1D एरे हुन्छ। के हुन्छ?
0D।
होइन? अब तपाईँलाई यो वान चाहियो भने कसरी एक्सेस गर्ने?
वान चाहियो भने खै यो त आइडिया भएन है।
अब आइडिया अब सिक्ने हो नि त, जिरो गर्ने। अब हेरौँ के आउँछ। आयो वान। एरे अफ जिरोले के दियो हामीलाई? यो आइटम दियो हैन?
होल फर्स्ट
यो पुरै दियो, यो पुरै दियो,
पुरै दियो, त्यो भित्रको पनि फर्स्टकोलाई वान निकाल्नलाई जिरो हान्नु पर्यो।
अझै बुझौँ न। लाइक एरे वान भनौँ हैन, त्यसमा चाहिँ एरे को भित्रको जिरो आइटमलाई प्रिन्ट गरौँ। एरे वानमा आयो हैन, एआरआर वानमा यो आइटम आएको छ नि। अब तपाईँले यो वान चाहियो भने एआरआर वानबाट कसरी लिनुहुन्छ? एआरआर वानको जिरो आइटम चाहियो तपाईँलाई, यसरी के यसलाई ब्रेक डाउन गरिदिएको मैले, बुझ्नुभयो नि? अब तपाईँ डिरेक्टली एक्सेस गर्नु छ भने अब डिरेक्टली एक्सेस गर्नु पऱ्यो नि त। अब हामी त पछि अब यो त बिगिनर फेजमा चाहिँ अब यसरी नै सिक्नु पर्यो। एरे अफ वानको मलाई यो सिक्स चाहियो भने कसरी लिने? एरे अफ वान गर्दा के आउँछ? वान हान्नु पर्यो।
वानको जिरो।
यस, हो, यसरी चाहिँ आइटमहरू गेट गर्न पाइयो क्या, बुझ्नुभयो नि? यसरी चाहिँ हामीले आइटमहरू सर गेट गर्न पाइयो। एरे अफ वान र जिरो, बुझ्नुभयो? याद गर्नु है यो सिन्ट्याक्सहरू। यो चाहिँ 2D एरेको लागि भयो, 1D एरेको लागि चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ हैन? जस्तो यो 1 + 2 चाहियो भने के गर्ने होला त?
1 + 2 एरे 1।
मलाई चाहिँ 1 + 2 चाहियो कि यो 1 + 2 गरेर 3 जोड्नु पर्यो, यो आइटम र यो आइटम मात्र जोड्नु पर्यो। कसरी जोड्ने होला?
एरे 1 भित्र चाहिँ 0 + 1।
एरे 1 यहाँ 0 + 1 7 आयो त। यो आइटम गेट गर्यो, 1, 1 भयो नि त, यो त 0, 1, 1, 1 होइन 0, 1 भनेको यो वान अफ आइटमबाट वान अफ आइटम भनेको त 7 आयो। मलाई 1 + 2 जोडिनु पऱ्यो क्या, यो आइटम प्लस यो आइटम जोडिनु पऱ्यो। कसरी जोड्ने होला त? लाइक भित्रभित्रको कसरी चाहिँ म्यानिपुलेसन गर्ने होला त? दिमाग लाउनु त। एरिया अफ त्यो वानलाई कसरी गेट गर्ने?
अघि एरे अघि के गरेको थिएँ? वान वान वानकोले त जिरो वान, ए अगाडि जिरो हुनु पर्यो।
जिरो हुनु पर्यो।
वान फर्स्टको।
जिरो भयो अनि
तपाईँले वान प्लस टू गर्नु पर्यो भन्नुभयो होइन?
वान र टू जोड्नु पर्यो, यो आइटम र यो आइटम।
वान प्लस टू चाहिँ अब गर्ने भने हुन्छ कि त्यहाँ होइन?
टू मात्र आयो। अब यहाँ प्लस
यहाँ के भित्र वान मात्र छ नि, वान भित्र चाहिँ वान प्लस टू। पख्नु है पख्नु। जिरो प्लस जिरो प्लस प्लस वान गर्नु, जिरो प्लस वान।
चार आयो। चार आइटम यो जिरो प्लस वान र वान प्लस जिरो भने कसरी? जिरो प्लस वान त वानै हुन्छ नि।
वान। नै यो भित्र त यसले एलिमेन्ट लिएन नि है। मैले यो वान प्लस जिरो भन्न खोजेको चाहिँ भित्रको इन्डेक्स चाहिँ त्यो हो कि भन्न खोजेको मैले।
ए इन्डेक्स, ए टूको इन्डेक्स कति हुन्छ?
त्यसो
अब यस्तो गर्ने, प्लस गर्ने, एरे अफ जिरोको वान लिने। यसले के दिन्छ?
ए
यसले के दिन्छ?
त्यसले त टू दिनुभयो।
यसले
त्यसले वान दिन, ए टू टूलाई ओ त्यसो गर्नुभयो भने वान वान रिड गर्यो अनि टू रिड गर्यो, टू दिन्छ टोटल।
टू प्लस वान कति हुन्छ? टोटल थ्री दियो त जोडियो यो दुइटा, यो आइटम र यो आइटम जोडियो।
थ्री।
अब विश्वास लाग्दैन भने रोक्नु है, यसलाई 10 गरिदिन्छु म।
होइन होइन, बुझिसकेँ मैले है, मैले बुझिसकेँ।
10 प्लस टू कति आउँछ? 12 आयो।
ल अर्को भन्नु मलाई, म गर्छु।
भनेको यसरी आइटम। अब मलाई चाहिँ रोक्नु है त, मलाई चाहिँ के के जोड्नु पर्यो भन्दाखेरि मलाई चाहिँ यो 10 र यो 10 जोड्नु पर्यो, 20 आउटपुट आउनु पर्यो।
ल जानुहोस्, प्रिन्ट एआरआर, म त्यहाँसम्म जानुहोस्।
प्रिन्ट एआरआर
जिरो
जिरो हो 10, यो 10 र यो 10 जोड्नु पर्यो।
10 र 10 जोड्नु भन्नुभयो। ल 10 अनि जिरो अनि त्यसपछि जिरो।
ल भन्नु न, यो पछि के गरौँ?
त्यही त 0 plus 0, 0 plus 0 होइन, जिरो जिरो त्यो भयो, प्लस
0 प्लस
वान
1
अनि 0 1 2 3 4 अनि फोर।
प्लस 4
त्यहाँ प्लस फोर होइन, यस्तो दुईवटा ब्राकेटभित्र एउटा ब्राकेट, पहिलो ब्राकेटभित्र वान अनि लास्ट ब्राकेटमा चाहिँ 1 2 3 4 0 1 2 3 4।
यस्तो यहाँ 4 लेखेँ नि,
होइन होइन, यहाँ तपाईँले त त्यहाँ चाहिँ फोर नै लेख्नु लास्टमा, लास्टको ब्राकेटमा फोर लास्ट, अनि त्यस अगाडिको ब्राकेटमा चाहिँ वान, 0 प्लस वान होइन कि के गर्नु?
कसो त? यहाँ चाहिँ कति गर्नु पर्यो?
हो यसो गर्नु, त्यहाँ चाहिँ कति गर्नु भने जिरो जिरै हुने भयो।
0 ल
जिरो प्लस वान होइन कि जिरो, हो। अबको ब्राकेट बाहिर चाहिँ प्लसमा चाहिँ
यहाँ प्लस बिचमा प्लस दिनु पर्यो।
त्यो फोरको ब्राकेट र जिरोको ब्राकेट हो, अनि त्यसपछि फेरि एआरआर लेख्नुहोस्।
एआरआर
अनि हो त्यसको फोरको ब्राकेटभन्दा अगाडि एउटा ब्राकेट राख्नुहोस्।
राखेँ
हो त्यहाँभित्र चाहिँ तपाईँले वान लेख्नु पर्यो।
1
टू वान भयो वान, यही हो।
हो। यसले दिन्छ यो 10 दिने भयो, यसले दिने भयो यो 10 दिने भयो आइटम, यो दुइटाको जोडियो होइन त? यसरी चाहिँ हुने भयो, बुझ्नुभयो नि? यो जिरो, यो जिरो भयो, 1 2 3 4 5 यहाँभित्र मेनिपुलेट गर्ने हो। यो 1 भयो, 0 1 2 3 4, यो 4 यहाँ भयो। यसरी चाहिँ गर्न मिल्यो। यहाँ पनि त्यही गरेको छ, तर यो चाहिँ हल्का टु डीमा हल्का दिमागलाई यो टु डीमा हामीले गरेँ भर्खरै होइन त? Access 2D arrays, array of 0, 1, 0, 1 भनेको कति हो? 1। यसरी पनि गर्न मिल्दो रहेछ। 0, 1ले ए आई कमा चाहिँ के होइन, अर्को तरिकाले पनि गर्न मिल्दो रहेछ। प्रिन्ट एआरआर होइन, ब्राकेट जस्तो यो 0, 0, 1 गऱ्यो भने, 0, 1 गऱ्यो भने कति आउने भयो? यो 10 आउने भयो कि 10 र 2 आउने भयो, सरी 0, 0 गर्दा पो 10 आउने भयो त, 0, 1 गर्दा त 2 आउने भयो।
0, 1।
यसरी पनि गर्न मिल्यो कि एक्सेस,
1 हो, 2 2 2 हो।
बुझ्नुभयो नि? जस्तै मलाई प्रिन्ट एआरआर मलाई चाहिँ नि चाहियो, यो 9 चाहियो, के गर्ने होला?
1, 0, 1 2 3, 1, 3।
9 आउने भयो। यसरी एक्सेस गर्न मिल्यो कि, यसरी पनि गर्न मिल्यो, यसरी पनि गर्न मिल्यो। कुन चाहिँ सिन्ट्याक्स सजिलो लाग्यो तपाईँलाई?
पहिला कुन कस्तो थियो अरे?
म माथिको यस्तो, तलको कमा दिएर यस्तो।
ए तलको त्यही कमा मात्रै भयो, तलको सजिलो।
तलको सजिलो छ। अब 3D मा कसरी एक्सेस गर्ने त इलिमेन्टलाई, होइन?
3D मा अब तिनवटा एलिमेन्ट हुने भयो, एक्स वाइ जेड एक्सिस हिसाबले हुने भयो।
पहिला 3D एरे बनाउनु पर्यो।
माथि एरे चाहिँ एरेको 3D।
3D एरे बन्यो होइन। अब मलाई चाहियो चाहिँ नि 3 चाहियो, कसरी लिने होला त 3?
3 3 6 र 12 एड गरौँ ल, लास्टको सबै।
ए 3 6 9 र 12 एड गर्ने। ल मलाई भन्नु नि त।
ल म तलको गर्छु प्रिन्ट ARR okay 0 0, 3 0, 2।
3लाई ए 3D एरे हो यो।
ए 0 0 2। यता 1 2 3 4 4, चारवटा भयो सर, 3D होइन 4D छ होइन?
0 0 3D एरे हो यो, 3D हो।
3D नै भन्ने भयो। 0 0 त्यसो 0 1 2 3 ओके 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 ठिक छ।
यसलाई हेर्दैमा के आउँदो रहेछ?
0 0 0 0 0 2 मिलेन?
मिलेन यो। 0 0 2 भन्दा नि 0 0 1 2 हुन्छ जस्तो छ। 0 1 2 0 1 2 यसले हेर 0, यसले कुन एक्सेस इलिमेन्ट गर्छ?
यता
6लाई गर्यो होइन। 6लाई एक्सेस गर्नको लागि 0 1 2 0 भयो, 0
6 एक्सेस गर्छ त्यसले गर्दैन होला, 0 भनेपछि त फर्स्टको भयो नि।
फर्स्टको भनेर यता यता होइन नि त, यता 0 अनि 1 यस्तो भयो कि 0 आइटम यो भयो, बुझ्नुभयो?
जिरोले त फर्स्टको हो त्यो जिरो।
0 आइटम यो पुरै 0 आइटम भयो होइन।
थर्ड आइटम लास्ट।
1 लेखेपछि यो यहाँभित्र छिरो
हो।
होइन, 2 लेखेपछि 0 1 2 भयो, 6 भयो कि।
ए 0 1 2 ले 6लाई गर्दो रहेछ सर।
तर यहाँनिर किन आएन एआरआर?
फेरि एकचोटि यहाँ त यस 1 2 3 4
के भन्यो भन्दाखेरि too many indices for array 2 dimensional but 3 were indexed. 2D नै बन्यो के हो?
ब्राकेटमा हेर्नुहोस् त, त्यो बाहिरको ब्राकेट कति छ?
ए सरी, होइन मैले बुझेँ, मैले यहाँनिर एआरआर 3D गर्नुपर्ने, मैले माथिको एआरआरबाट गर्न खोजेको छु कि यहाँनिर यहाँ एआरआर लेखेको छु कि यहाँ हेर्नु न अहिलेकोमा यो एआरआर त 2D हो नि त, 3D त यो हो नि त। 2D मा चाहिँ 3D को इन्डेक्स गर्न खोजेको छु कि 6 आयो, 6 आउँदो रहेछ यसले होइन। भनेपछि
0 1 2 ले 6 आउँदो रहेछ सर।
0 0 2 ले 3 आयो होइन। ल अब जोडौँ त।
पर्खनुहोस् है सर।
ए
0 0 0 0 2 ले 3 आयो होइन?
यो चाहिँ यो पुरै इन्डेक्स जिरोमा, यो पुरै इन्डेक्स जिरोमा भयो।
ए
होइन? अनि यो आफैमा फेरि 0 भयो भित्रपट्टिको, यो 1 भयो, यो 2 भयो, यो 3 भयो होइन? भित्रभित्र यहाँनिर हेरौँ न, यो छ नि त यी होइन? अनि यहाँबाट चाहिँ अनि यो आइटम गेट गर्नलाई चाहिँ 0 0 2 0 इन्डेक्सको 0 इन्डेक्स गर्दाखेरि के आयो भन्दाखेरि 0 इन्डेक्स गर्दाखेरि यो पुरै आयो होइन? अनि त्यसपछि गएर यो कहाँ छ, यो भित्रको पनि यो आइटम कतिमा छ? यो
त्यो 0 0 0मा छ।
यो 0 0 0 मा छ होइन? 0 मा छ, यो 1 मा छ, 0 1 मा। अब अर्कोको 1 1 र यो 1 मा छ, यो 1 को चाहिँ केमा छ? यो 0 मा छ अनि यो 1 मा छ। यदि मैले 0, 1, 2 गरेँ भने के आउँछ? 0, 1, 0, 1, सायद
0 भन्नु है, म भन्छु सर। 0, 1, 2, 0, 1 भनेपछि यो भयो, 0, 1 भनेपछि यो भयो भनेपछि 2 6 आउनु पऱ्यो। 0, 1, 2ले 6 आउनु पऱ्यो होइन?
6 आउनु पऱ्यो, मलाई 9 जस्तो लाग्छ, हेरौँ है, 6 नै आउँदो रहेछ। ल 0, यो 0 इन्डेक्सको 1 को 2 इन्डेक्स आयो है, यहाँनिर 9 आउनलाई त 2
9 आउनलाई त 9 आउनलाई 0,
0 आउन 1, 1, 2 हुनुपर्छ, 12 आयो त। 9 आउनलाई 9 आउनलाई 1, 0, 2 हुनुपर्छ,
होइन, जिरो भन्नु है।
9 आयो,
9 आउनलाई 1 1 होइन सर, यस्तो जिरै हुनु, जिरोले चाहिँ के भन्ने भयो भने जस्तै 9 आउनलाई एकचोटि ट्राई गरौँ त, म मेरो विचारमा 0 भन्ने बित्तिकै यो 1 2 3 छ नि, आइसक्यो।
9 आइसक्यो, 9 आइसक्यो।
ए, एकचोटि सेकेन्ड, एकचोटि 5 निकालौँ त सर।
यो 5, यो पाँचौँ नम्बरको, यो पाँचौँ नम्बर निकाल्न 0 0, 0, 1, 1 5 आयो।
भनेपछि 1 1 कमा ओके ओके, भन्नु है, 0 0, 1, 1, ओके। भनेपछि अगाडि अनि अब यो हामीले अघि 9 निकाल्नलाई के गर्यौँ?
9 निकाल्नलाई चाहिँ यो हाम्रो उसको छ नि त, 1 इन्डेक्सको छ नि त, यो 3D को यो 0 इन्डेक्समा, 3D को यो 3D को यो 0 इन्डेक्समा यो पुरै आयो होइन यो लिस्ट।
0 2 इन्डेक्सको छ।
अनि 0 इन्डेक्समा यो आउँदै गर्दाखेरि अब यो भित्र चाहिँ यो 1 मा छ, यति
हो।
यति भाग मात्र छ, यति भाग होइन। अनि यो अर्को भाग छ, अनि यो अर्को भागभित्रको पनि यो यो र यो
ए, त्यसरी भित्र तपाईँले भित्र नि लाग्नु भएको रहेछ र मैले कुरो नबुझिरहेको छु। ओके ओके।
नेस्टेड छ नि त, यहाँ तिनवटा छ यहाँ।
ए, म त सबै एउटै भएर के भइरह भन्ने भइरहेको थियो।
यदि यहाँ 2 2 भयो भने यो यता पुग्यो, कमा पछाडि पुग्यो यो, बुझ्नुभयो?
बुझेँ बुझेँ, मैले के सोचेँ भने यो तिनवटा ब्राकेटतिरै हेरिनँ क्या मैले, तिनवटा बिग ब्राकेट नै स्क्वायर ब्राकेटै हेरिनँ त्यो भएर।
ए तिनवटा यो त अनि 3D loop हो नि त,
3D loop भन्छ यसलाई।
के अरे 3D अरे
ए, अझ यस्तो रहेछ, पहिलो दुईवटामा चाहिँ एउटा रहेछ, अनि एउटा छुट्टै रहेछ, अनि फेरि थर्ड छुट्टै रहेछ, तिनवटा रहेछ यहाँ।
3Dमा चाहिँ मल्टिपल 2D एरे हुन्छ कि
ओके ओके,
यहाँभित्र छ नि यो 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 1 नम्बरको इन्डेक्स हो 3D को,
यसो गरे भए सहिलो हुन्छ।
यहाँभित्र दुईटा छ।
त्यहीँभित्र दुईवटा रहेछ क्या, पहिला एउटा दुईवटा तिनवटा गरेर गर्नुभएको रहेछ, भित्र दुईवटालाई एउटा बनाएर।
3D हामीले 3D लाई एक्सेस गर्न खोजेको कि 3D कस्तो लुप, 3D कस्तो हुन्छ, अन्त 3D बाट एक्सेस इलिमेन्टहरू एक्सेस गर्न चाहिँ कसरी चाहिँ गर्न मिल्छ भन्ने कुरा।
ए, एकचोटि यसो गरौँ न सर, यो तिनवटा दुईवटा छ नि पहिलो लिस्ट के, यो पहिलो लिस्टलाई एउटा मात्रै बनाएर गरौँ न,
यो माथिको दुईवटा यो यसलाई हटाइदिने,
अनि त्यही त्यताको होइन, फर्स्टको चाहिँ 1 2 3 र 4 5 6 छ नि, हो त्यो 4 5 6 वालालाई हटाइदिनु न एकचोटि।
कहाँ गयो? यसलाई हटाउने।
अँ, त्यो एउटा मात्रै राख्ने भन्नु खोजेँ मैले, एउटा मात्रै लिस्ट राख्ने कि, अनि त्यहाँको सायद ब्राकेट हट्छ होला, big bracket square bracket both साइडमा हट्छ होला।
त्यसरी त 2D एरे भइहाल्यो नि, 2D भएन त यो।
कि 1D नै, 1D नै भयो क्या?
होइन, 2D हुन्छ।
2D 3D नै मैले भनेको 1 1 2 3 4 5 6 अनि 7 8 9 राख्नु राखौँ, तर छुट्टा छुट्टै लिस्ट बनाएर राखौँ, लिस्टभित्र लिस्ट नराखौँ भन्न खोजेको।
ए सिम्पल यसो बनाउने।
अँ।
1D बनाएर हेर्ने।
अँ।
ल 1D गरौँ न, केही छैन। ल 1D भयो। अब यहाँबाट यो
नै नै मैले 1 2 3लाई एउटा लिस्ट, अनि 4 5 6लाई अर्को लिस्ट, अनि 7 8 9लाई अर्को लिस्ट गर्नु।
रोक्नु रोक्नु, 1 2 3लाई एउटा लिस्ट, 4 5 6 अर्को लिस्ट भयो यहाँभित्र, होइन?
5 6। तर यहाँ चाहिँ लिस्टभित्र लिस्ट नराख्ने। यो 6 छ नि, 6को पछाडि दुईवटा लिस्ट छ नि सर।
अँ, 3D भएको भएर चाहिँ यस्तो भयो कि।
6को पछाडि दुईवटा स्क्वायर ब्राकेट छ नि, हो त्यो नराखिकन मिल्दैन।
अहिले 3D 3D यो नराख्ने भने त यहाँ दुईवटा भयो हुँदा बित्तिकै त यो 2D भयो नि त।
एलिमेन्ट त 1 2 3, लिस्ट त तिनवटा भयो नि त।
अँ,
तर मैले भन्नु खोजेको अझै पनि यहाँ एउटा स्क्वायर ब्राकेट छ नि, दुईवटा स्क्वायर ब्राकेट छ नि 4 6 पछाडि।
यो लास्ट। अँ,
हो, त्यसमा एउटा मात्र राख्ने भन्न खोजेको।
यसले हटाउने।
सायद हो।
ए हुँदैन कि 3D एरे नि, 3D एरे हुँदैन कि, यस्तै हुनुपर्छ।
हो यत्तिकै
3D error फालिसक्यो।
इरर फालिसक्यो है।
3D एरे हुनु पऱ्यो नि त।
ए भनेपछि
3D एरे भने 3D एरेले इच एरेमा 2Dले क्यारी गर्छ कि, यो 2D एरे हो यो।
भनेपछि अघि माथिको 2Dमा चाहिँ ए 3D भित्र 2D हुनै पर्ने रहेछ।
अँ, 3D भित्र 2D हुनै पर्यो।
ए
1Dले 0Dले क्यारी गर्छ होइन, 1Dले 0Dलाई क्यारी गर्छ, 2Dले 1Dलाई क्यारी गर्छ, 3Dले 2Dलाई क्यारी गर्छ र त्यसको इच इलिमेन्ट चाहिँ 2D हुन्छ होइन, इच इलिमेन्ट 2D हुन्छ भनेपछि यो 2D भएन।
ओके।
दुईवटा ब्राकेट भएकै, यहाँ दुईवटा ब्राकेट, यहाँ दुईवटा ब्राकेट छ, यसरी बुझ्नु।
जस अघि मैले भनेको स्टाइलले चाहिँ त्यो उसले एक्सेप्टै गर्दो रहेछ।
अँ, इच 3D एरेको इच इलिमेन्ट के हुन्छ त? 2D हुन्छ। अझै नेक्स्ट भित्र भित्र डेटाहरू राख्ने भयो कि। यसरी चाहिँ हामीले एक्सेस गर्न पाइयो होइन।
जस्तै तपाईँको ल 1 1 2 3 2 3 4 अनि 4 5 6 7 8 9 अनि 11 12 13सम्म जानु पऱ्यो भने के गर्नु पऱ्यो त? ती यो 7 8 9 र 10 11 12लाई एउटा लिस्टभित्र राख्नु पर्ने रहेछ क्या त्यतिखेर।
11। अब फेरि यसलाई कपी गरेर यसलाई कपी गरौँ, यसको अर्को इलिमेन्टमा चाहिँ यसरी चाहिँ अब अर्को 2D हालिदिएँ मैले।
ए ओके, 2D 2D जस 3D बनाउनलाई 2D 2D हालेर अगाडि बढ्नु पर्ने रहेछ।
अँ, 15।
त्यसपछि मल्टिपल नै बनाउन सकियो।
अँ, जति यहाँ डेटा त जे पनि हुन्छ कि नि यहाँभित्र।
होइन?
अँ, डेटा त जे पनि हुन पायो नि यहाँभित्र।
2D 2D 2 जस होइन, 2D 2D पनि जति नै हुन सक्यो 2D 3D।
अँ, 2D जति नै हुन्छ कि 2D, each element 2D हो कि। यो के हो? यो 2D हो। यो के हो फेरि? 2D हो। तर यो के हो?
2D अर्को 2D पनि हुन सक्यो।
3D को एउटा zero, 3D को चाहिँ के हो? जिरो इन्डेक्समा छ। यो केमा छ?
जिरो इन्डेक्समा।
जिरो इन्डेक्समा हुँदा बित्तिकै यो भित्र छिर्यौँ हामी, हो।
अँ।
यो भित्र छिर्यौँ होइन, हेर्नु है।
हो।
जिरो इन्डेक्स जिरो कमा गर्दा बित्तिकै हामी कहाँ छिर्यौँ? हामी छिर्यौँ यसमा।
हो, 1 2 1देखि 6सम्म।
हो, अँ, यो यसमा छिर्यौँ होइन त।
हो।
अब चाहिँ नि 3D को जिरोलाई मात्र प्रिन्ट गऱ्यो भने के आउँछ होला? के आयो? 1 2 3 4 5 6 आयो।
अँ।
हो।
भित्रको 0 गरेँ मैले, रोक्नु, 0 भित्रको 0, 0 भित्रको 0मा छिरेँ म, 1 2 3 आयो।
0 कमा 0 कमा 0 गर्नुभयो। 1 2 3, ओके।
भित्रको 0 गरेँ भने के आउँछ?
1।
1 आयो।
ओके।
होइन? अब यहाँभित्रको 1 गरेँ भने
यसरी नै अगाडि बढ्दै जाउँ सर, यसैमा धेरै गरौँ त सर, अनि क्लियर हुन्छ।
अनि ल ठिक छ, यसलाई 1 दिएर फालिदिएँ मैले। 1 गरेँ भने 2 एक्सेस गरेँ होइन त? हो। अब यता हेर्नु है, अब मैले यो 0 गर्दाखेरि यो आइटम आयो होइन त, यति आइटम आयो है।
हो।
अब यदि मैले यहाँनिर अब मैले 1 गरेँ भने के आउँछ?
अर्को 0 गऱ्यो भने?
रोक्नु न, 1 गरेँ भने कुन आइटम आउँछ? 4 5 6 वाला हेर्नु, के अरे 7 8 9देखि 12सम्म हो।
7 8 9, 7देखि 12सम्म। ओके।
यो भित्रको 0 गऱ्यो भने मलाई कुन आउँछ? यो आउँछ कि यो आउँछ?
7 8 9, 7 8 9।
7 8 9 वाला आउँछ, अभियसली आयो। भित्रको 0 गऱ्यो भने मलाई के आउँछ? 7 आयो।
7।
भित्रको 2 गऱ्यो भने मलाई के आउँछ?
8।
2 आयो। 0 1 2 9 आउने भयो नि, हो।
ए 9।
अब यसलाई फेरि हटाएँ है त मैले, हुन्छ। यो चाहिँ नि 2 गऱ्यो भने के आउँछ?
0 1 2 भनेपछि अब 13देखि 12सम्म।
हो, आयो। यो भित्रको 1 गऱ्यो भने मलाई के आउँछ?
13 to 15।
10 to 12 आउने भयो नि। यो त 0मा छ नि, यो आइटम त 0मा छ नि होइन?
2 comma 1, ए 2 कमा 1 मात्रै गर्नुभयो भने 2 थर्ड 2 भनेको यो हो।
0 0 1 अनि 2 भनेको यो भयो होइन? कमा 1 गरेपछि 1 गरेपछि यो आउने भएन?
भनेपछि तपाईँ सुरुमा 2 कमा 1, 13 to 15 होइन? ए 1 त 10 टु 12।
यो त 0मा छ नि त।
ओके ओके, मैले 10 टु 12 चाहिँ अगाडि होला भनेर सोचेँ।
मैले हल्का होइन, मैले त्यहाँ 0 लेखेको भए तपाईँ यो आउँथ्यो। अब चाहिँ 2 गरेँ के आउँछ? कुन चाहिँ आइटम आउँछ?
ल 2 भनेपछि यसमा गयो लास्टमा, अनि 1 भनेपछि 0 1 भनेपछि 10देखि 12को लागि कन्टेन्ट गऱ्यो, 2 भनेपछि 0 12 आउनु पऱ्यो।
12 एक्ज्याक्टली। यसरी चाहिँ एक्सेस गर्न पाइयो कि नेस्टेड भने जस्तो भयो क्या, नेस्टेड भित्रभित्र छिरेर आइटमहरूलाई जस्ट बनाउनु मात्र होइन, एक्सेस गर्न पाइयो। सो 3Dसम्म जानेको चाहिँ बेटर भयो है त, लाइक योभन्दा धेरै चाहिँ पर्दैन। नेगेटिभ इन्डेक्सिङ पनि गर्न पाइँदो रहेछ होइन? हामी पहिला सुरु 1Dमा चाहिँ नेगेटिभ इन्डेक्सिङ गरी हेरौँ। नेगेटिभ इन्डेक्सिङ भनेको तपाईँलाई थाहा होला नि होइन?
नेगेटिभ इन्डेक्सिङ कसरी हुनुभयो?
-2 गऱ्यो भने के आउँछ? 11 आयो। यो 1, यो 2, -2।
यो पछाडिबाट स्टार्ट हुनुभयो। 11 आयो। ओके।
यदि -2 गऱ्यो भने किन आउँछ यहाँ? 11 नै आयो, किन थाहा छ?
1 माइनस माइनस
यो -2 गर्दा यो कतिमा छ? यो 0मा छ, यो 1मा छ, यो 1, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 3मा यो आउँथ्यो होइन?
होइन, पछाडिबाट आउनु पर्यो।
2 2 2 यही हुने भयो नि त, 0 1 2 हुने भयो नि त।
-1 -2 minus माइनस
अनि -2 गर्दाखेरि यही एलिमेन्ट आएन लास्टको।
-2 भनेपछि पछाडिबाट आउनु पर्यो कि अगाडिबाटै जानुपर्छ? अब पछाडिबाट जाँदाखेरि
पछाडिबाट, पछाडिबाट।
1 भनेको 13देखि -1 भनेको 13देखि 12सम्म।
8 आयो, 8।
-2 भनेको 7देखि 12सम्म।
-2 भनेपछि यो 1 1 हुने भयो नि त यो ठुलो लुपको लागि हो। अनि यो 2 हुने भयो नि त बाहिरबाट।
-2, -2, -2 हुने भयो, 0 भनेको 7 8 9 भयो, -2 भनेको
-2 भनेपछि यसलाई एक्सेस गरेँ नि त। अनि 0 अनि फेरि -2 भनेको 8 1 2।
8 भयो।
यसरी चाहिँ नेगेटिभ इन्डेक्सिङबाट पनि हामीले चाहिँ एक्सेस गर्न पाइन्छ भनेको कि।
यस पछाडिबाट आउँदाखेरि चाहिँ उयो हामीले अगाडिबाट जाँदा जिरो इन्डेक्सिङ जिरोबाट सुरु हुन्थ्यो भने पछाडिबाट आउँदा वानबाट हुन्छ भने पहिले।
पछाडिबाट आउँदा वानबाट हुन्छ। यसरी चाहिँ हामीले चाहिँ एक्सेसहरू चाहिँ गर्न पाइयो, इच इलिमेन्टलाई इच उसको एक्सेसहरू चाहिँ गर्न मिल्ने भयो होइन।
होइन, यो चाहिँ बुझेँ मैले, तर अब यसलाई चाहिँ कमा कसरी युज गरिन्छ भन्नेमा चाहिँ
अहिले तपाईँको नम्पाई यो तपाईँले यो यसको बेसिक बुझ्नुभयो होइन?
बिर्सिन्छ क्या।
अब तपाईँको चाहिँ नि कोडमा चाहिँ नम्पाई युज गरेको होला कतै न कतै, नम्पाई क्रिएट गरेको होला, नम्पाईको फङ्सन युज गरेको होला होइन?
हजुर।
सायद 3D मलाई छ जस्तो त मलाई लाग्दैन, एटलिस्ट म्याट्रिक्सको फर्म भन्छ क्या यसलाई चाहिँ, 2D matrix जस्तै हो क्या यो चाहिँ। यो म्याट्रिक्सको फर्ममा चाहिँ तपाईँको प्रोग्रामिङमा युज गरे होला तपाईँको कन्टेन्टमा होइन। यो कन्सेप्ट तपाईँले बुझेपछि तपाईँले आफ्नो कोडहरू, तपाईँले आफ्नो सब्जेक्टको बुक्सहरू चाहिँ हेर्नु पर्यो, त्यहाँबाट चाहिँ तपाईँले अनि बल्ल बुझ्नुहुन्छ क्या कहाँनिर युज भएको छ भनेर। एउटा कुनै भेटिहालेछ भने तपाईँको बुक खोजौँ है, यसलाई ओपन गरौँ। कहीँ देख्दिनँ त हौ मैले त, कतै न कतै त युज गरेँ होला नि। लिनियर इक्वेसन कहाँ युज गरेर, कतै न कतै युज गरेको होला नि। नम्पाई नै नम्पाई छ, कोड हेर्न पाए हुन्थ्यो भनेको कोडै भेटिन्न। अहिले भर्खर नम्पाई डट मिन गरेको याद छ नि तपाईँलाई? मैले अघि एउटा यहीँ स्टार्ट्स भन्ने पनि भयो फङ्सन। यस्तो न्युमेरिकल मेथड, यस्तो यस्तो डेटाहरू हुन्छ कि टन्नै, त्यही भएर नम्पाई युज गर्छ क्या। न्युमेरिकल पाइथन हो नि त। एउटा पाइथनको कोड छैन। इम्पोर्ट नम्पाई कहाँ छ नि? इम्पोर्ट नम्पाई यहाँ छ, एचएनपी होइन। अब यसले चाहिँ यहाँनिर यो फङ्सन बनायो, लेन्थ क्यालकुलेट गर्दैछ।
हेर्नु न, यहाँ माथि इम्पोर्ट नम्पाई छ, इम्पोर्ट म्याटप्लटलिब छ, इम्पोर्ट म्याथ, इम्पोर्ट स्क्वाड छ, फ्रम कपी।
अब यहाँनिर नम्पाई
त्यो अन्डर रुटलाई पनि इम्पोर्ट गर्नुपर्छ सर?
इम्पोर्ट त गरेछ, तर यहाँनिर नम्पाई युज गरेको चाहिँ नि एनपी डट यहाँनिर एरे बनाएको छ, एनपी डट एरे एक्सएस भन्ने छ होइन। यहाँ चाहिँ डेटा आउँछ, एक्सएस भन्ने भ्यालु, एक्सएस भन्ने भेरिएबल कहाँ छ देख्नुभयो?
त्यहीँ छ।
एरे वाइएस र अब
फङ्सनको तल।
कहाँ छ?
तल डिफाइनको तल।
एक्सएस, एक्स
सेकेन्ड फङ्सन।
इएक्सएस हो यो त। यहाँ छ होइन। अब minus box plus two into यो डेटा हो, यो के हो अरे?
फर्मुला।
यो डेटा हो, फर्मुला हो। त्यहाँ लुप लगाएर यहाँ डेटा क्रिएसन भइरहेछ, त्यो चाहिँ एउटा लिस्टमा बसेको छ होइन। त्यहाँ भएको डेटालाई के गरेको छ? नम्पाई युज गरेर त्यहाँ कन्भर्ट गरेको छ। भित्रभित्र इन्टरनल्ली, भित्रभित्र इन्टरनल के बसेको छ त्यहाँनिर? यस्तो डेटा बसेको छ, बुझ्नुभयो? यो क्यालकुलेसन अनुसार यसले चाहिँ त्यो खालको डेटा निकाल्छ यसले। एक्सेस कहाँ गयो? यो यहाँ स्क्वायर ब्राकेटभित्र डेटा छ कि, यो जुन स्क्वायर ब्राकेट छ नि हाम्रो, यहाँ एक्सेस भन्ने भेरिएबलमा आइरहेछ होइन। यो डेटा अब के कसरी यो प्रोग्रामिङ त बुझ्नुपर्ने हुन्छ। अनि त्यो कुरालाई चाहिँ यहाँनिर एरेमा कन्भर्ट गरेको छ नम्पाईको, बुझ्नुभयो नि? अनि यो एक्सेसमा आएको डेटालाई यो पिएलटी प्लट गर्दाखेरि त हामीले एटलिस्ट फेरि एरे नै युज गर्ने हो। यहाँ एक्सेस र why access यहाँनिर छ हो। यो यसमा डेटा क्यालकुलेसन भएर यसले चाहिँ के गरेको छ, प्लट गर्दैछ, बुझ्नु। अब यो डेटा कसरी आयो, यो लुप चलाइरहेको छ, यो लुप चलेको कुरा बुझ्नु पर्यो होइन। यो यसमा होइन, यो कुराहरू चाहिँ यो कोडहरू अब यो प्रोग्रामिङमा के छ, यो भेक्टर फिल्ड डट पाई भन्ने छ। अनि यो कन्सेप्टहरू चाहिँ तपाईँले लगाएर चाहिँ यसलाई चाहिँ क्लियर आउट गर्ने।
अनि फ्रम कपी इम्पोर्ट, उता माथि चाहिँ from copy import deep copy भनेको छ नि सर।
यो कपी भन्ने मोड्युल हो। यो डिप कपी भन्ने चाहिँ कपी भन्ने लाइब्रेरी, फाइल अथवा लाइब्रेरीबाट।
भनेको डिप कपी भनेको फाइल हो।
अब यस्तो गर्ने, कन्ट्रोल सी गर्ने, Copy library in Python होइन, कपी मोड्युल।
त्यहाँबाट deep copy.
अब यहाँ डिप कपीको काम के हो यो? अब यहाँनिर के होला हेरौँ यहाँनिर।
तपाईँले कहाँ गएर सर्च गरिरहनु भएको अरे सर?
गुगलमा यसरी कपी लाइब्रेरी पाइथन भनेर हाने, W3 स्कुलको सुरुमै आयो।
डिप।
अब यो हेर्ने अब के रहेछ ल, यो इएमआई भन्ने छ, यो फर्स्ट टाइम देखेको मैले होइन। अब यहाँनिरबाट यो इक्वल्स टु गरेको छ।
त्यो यस अघिको त्यो इम्पोर्ट डट त्यो गरेकोले यहाँ भित्रको गएर यो भित्रको डाटालाई लिने भयो।
अँ, लिने भयो। त्यहाँभित्र चाहिँ कपीभित्र डिप कपी भन्ने फङ्सन छ,
डिप कपी भित्रको डिप कपी। अँ।
फङ्सन छ,
अँ।
बुझ्नुभयो नि। अन्त फङ्सनले चाहिँ के काम गर्छ होला, यसको बारेमा पढ्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यो चाहिँ कुरा बुझेपछि चाहिँ आफ्नो काम अगाडि बढ्न सकिहालिन्छ। किनकि धेरै कुराहरू छ नि त।
त्यस्तो त्यो डिप कपीभित्रको फङ्सनलाई यसले लियो।
लियो, कपीभित्र डिप कपी भन्ने छ कि केही कुरा।
अँ, त्यही त।
अनि त्यसलाई चाहिँ लियो, लियो, बुझ्नुभयो नि।
त्यो डिप कपीभित्रको चिजलाई लियो।
यो सबै कहाँ इम्पोर्ट गर्ने भनेको त अलरेडी छ भनेर बुझ्नु न।
उम्,
ओके, अनि यो कुराहरू चाहिँ अब तपाईँले आफ्नो टिचरलाई पनि सोध्न मिल्यो, नत्र भने आफैले फिगर आउट गर्ने। यो लुप चलिरहेछ होइन, लुप चलिरहेछ यहाँनिर।
उम्।
अनि यहाँ फर्मुला जस्तो छ, यसले केही कुराहरू for I in range n each value I भन्ने यहाँ आउँछ। अनि यहाँनिर आएर चाहिँ केही डेटाहरू बस्छ, कमा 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 गरेर, अनि त्यसैले प्लट गरेको छ यहाँनिर।
त्यो फर्मुलालाई ऊ के भन्छ, फर लुप लाग्नु रहेछ।
अँ, यसरी नै। ल सर, आजलाई यति गरौँ। प्र्याक्टिसहरू गर्नु होला, रिभिजन गर्नु होला।